जाँदै रामकोट बाटो अलि अप्ठ्यारो अप्ठ्यारै छ, अलि होइन निकै अप्ठ्यारो छ बाटो, चिप्लो पनि छ।
यो राम्रो बाटो छ त।
अलिकति एडभेन्चरस खालको ट्रिप हुँदैछ।
रामकोट।
रामकोट सामुदायिक होमस्टे। हामी रामकोटमा आइपुग्यौँ। बाटो पनि यहीँसम्म रहेछ, ठ्याक्कै इन्डिङ भयो।
Welcome to Ramkot.
Station रहेछ यहाँ।
बाइक राख्ने यही होला सबैले। बाइकको तेल चाहिँ बन्दी
निकै गाह्रो गाह्रो भयो, तैपनि हामी आइपुग्यौँ रामकोटमा।
आज यो त लानु भयो। आयो
निकै राम्रो गाउँ जस्तो छ, हेरौँ, भिजिट गरौँ, त्यसपछि कस्तो रहेछ गाउँ, गाउँ डुलाउँ र गाउँको स्थानीय बासिन्दासँग कुराकानी पनि गरौँ।
बाइक सकेसम्म बाइक खाल्टा खाल्टा हालेर गर्ने तपाईँले।
हजुर, यहाँ दाइ हुनुहुन्छ?
ए यहीँ हुनुहुन्छ, बोलाइदिनु न, तपाईँले चिन्नुभयो होला। हामी त्यसै भनेको सबै मगर गाउँ है।
अहिले हामी रामकाेट गाउँमा घुमघाम गर्दैछौँ। यो गाउँ कस्तो छ, कतिको ब्युटिफुल छ, हेरौँ, घुमौँ होइन। हामी सबैजना फर्स्ट टाइम हो यहाँ।
यो चाहिँ एकदम टिपिकल मगर गाउँ हो अरे यो।
टोटल्ली मगर बस्ती रहेछ रामकाेट गाउँ।
यहाँ सबै कुरा लोकल पाउनुहुन्छ, लोकल भाले।
एकदमै अर्ग्यानिक खानेकुराहरूको लागि चाहिँ सम्झिनुपर्ने ठाउँ भनेर एकजना यहाँको स्थानीयले भन्नुभएको छ हामीलाई। निकै ब्युटिफुल देखिरहेको छ यहाँ गाउँ घर।
ल हेर्नुहोस् घर
वाउ, हेर्नुहोस्
लहरे
हेर्नुहोस् कति राम्रो घर छ, हेर्नुहोस्।
फोटो त हान्नु पऱ्यो अरे एक दुईवटा त। सर एउटा स्टोरी लेख्ने हो त यहाँको।
वाउ,
चन्द्र सर
लेख्नु पऱ्यो नि सर, खिच्नु न खिच्नु, पहिला
आएपछि देखिहाल्ने।
लेखेकै लेख्नै पर्छ नि, त्यो त धर्मै हो नि हाम्रो।
यहाँको।
एकदम सुन्दर रहेछ रामकाेट गाउँ, बन्दीपुर गाउँपालिकाको 3 नम्बर। धेरै छ है,
थुप्रै छ। पहिला थुप्रै थियो, अहिले झन् बढी होला नि मल।
बढ्यो कि घट्यो?
हजुर।
बढ्यो भन्नुभयो कि घट्यो?
एकदमै सुन्दर लाग्यो मलाई चाहिँ यो गाउँ। यो एकचोटि आउनुपर्ने, घुम्नुपर्ने गाउँ रहेछ। गाउँ भनेको यस्तो हुनुपर्छ। रामकाेट गाउँ हामी प्राय बन्दीपुरसम्म आउँछौँ र बन्दीपुरबाट फर्कन्छौँ कि बन्दीपुरको वरिपरि अरू पनि यस्ता सुन्दर गाउँहरू छन् भन्ने हामीलाई थाहा नै हुँदैन, थाहा नै छैन। यो खासमा प्रचारमा आउन नसकेको रहेछ। रामकाेट मगर बस्ती रहेछ, एकदमै सुन्दर छ घरहरू र यहाँको बाटोहरू पनि स्टोन पेभड र यस्तो सुन्दर रहेछ घरहरू, मौलिक संरचनाहरू। ठ्याक्कै अहिले मकै भित्र्याउने बेला सिजन रहेछ। यहाँ घरको बेँडीमा मकैको थुप्रो, मकैको थुप्रै थुप्रो छ। मकै कतिको अहिले कतिको राम्रो फल्छ मकै तपाईँहरूको गाउँमा?
फलेको छैन बाबु।
धेरै राम्रो फलेको छैन?
अलिकति सबै गयो सबै एक घन्टा छ कि
ए, अनि अरू के के फल्छ तपाईँहरूको गाउँमा? अरू के के फल्छ मकै अनि अरू?
के धान खरे धान फल्छ के अरे, अनि धान अब के अरे कोदो रोप्छ कि।
ए हजुर, ए कोदो पनि फल्छ है राम्रो। ए हजुरको शुभ नाम चाहिँ, तपाईँको नाम चाहिँ?
के मेरो नाउँ किन?
हजुर, सोधेको तपाईँहरूको गाउँमा घुम्न आएको, तपाईँको के नाम रहेछ भनेर।
ए मेरो नाउँ देवकी हो।
हजुर, देवकी मगर होइन तपाईँहरू सबैजना?
मगर हो।
ए ए
यो गाउँ यो सबै मगर हो।
ए ए मगर मात्रै हुनुहुँदो रहेछ यता है।
तल गुरुङ गाउँ र अनि कार्की गाउँ।
ए।
ओहो, यहाँबाट देखिने सिन पारिपट्टिको गाउँ, गजबको गाउँ रहेछ। ल, एकपटक चाहिँ भिजिट गर्नुपर्ने, आउनुपर्ने गाउँ रहेछ यो रामकोट, बन्दीपुर गाउँपालिकाको रामकोट। हामी खालि बन्दीपुरसम्म आउँछौँ र फर्कन्छौँ। अब बन्दीपुर तपाईँ आउनुभयो भने एकपटक यो रामकोट गाउँमा पनि आउनुहोला। यहाँ सामुदायिक होमस्टे सञ्चालनमा रहेछ। होमस्टेमा अर्डर अनुसारको अर्ग्यानिक खानेकुराहरू तयार हुन्छ भनेर स्थानीयले जानकारी दिएका छन्। एकदमै गजब फुल। अनि यहाँ रहेछ गोलो घर। यो घर चाहिँ एकदमै पुरानो घर भनेर भनेको छ। यो ढुङ्गा र माटोको मात्र प्रयोग गरेर बनाएको यो घर रहेछ। गोलो गोलो छानो यस्तो खालको घर रहेछ। यो चाहिँ एकदमै पुरानो घर। यो रामकोटको एउटा महत्त्वपूर्ण आकर्षणको रूपमा यसलाई लिएको रहेछ। यस्तो गोलो खालको। यतापट्टि पिँढी पनि छ। यहाँ पिँढीमा चाहिँ मकै थुपारेको रहेछ।
गाउँपालिकाबाट बजेट परेर त धेरै पहिल्यै भनौँ न, मलाई याद छ नि, कति 12,000 परेको थियो त्यतिखेरको बजेट होइन।
गोलो घर,
त्यसपछि यो अर्को बनायो, ढोका तोड्यो, अलिकति हाइट बनायो। यो पछाडि यो छ नि यो काठहरू, यो
हजुर,
गोलो घरको
फेऱ्यो,
पिँढी।
यसलाई अलिक नयाँ स्वरूप दिनुभयो तपाईँले।
अलिकति हाइट मात्रै भयो। अनि यो काठहरू ढोका।
तपाईँ यो घरको मालिक तपाईँ हो? हजुर हो।
हजुर मै हजुर,
ए अनि यो गाउँभरिमा यो मात्रै हो गोलो घर?
यही मात्र रहेछ।
हजुर यो एउटै हो, तिनवटा थियो के अरे, उता पनि भूकम्पले गर्दा भत्कियो, अनि यहाँ चाहिँ आफैले बनायो के अरे अर्को घर।
हजुर।
हजुर यता उभिनु भयो भने म कुरा गर्न सजिलो हुन्थ्यो मलाई।
कहिलेतिर बनेको यो घर?
यता उभिनु न।
कति सालतिर?
यो घर निश्चित छैन दाजु, कतिखेर बन्यो मेरो बुवालाई नै थाहा भएन कि।
ठ्याक्कै थाहा छैन।
लगभग
भने
ए त्यति पुरानो?
100
यो 100 वर्षभन्दा
100 वर्षभन्दा
वर्ष पुरानो घर,
माथि भइसक्यो, 100-150
100 वर्षभन्दा पुरानो,
100 वर्षभन्दा माथि।
वर्ष जस्तै भयो होला।
ए त्यति पुरानो घर।
150 वर्ष पुरानो घर। त्यो प्रविधि के हो अरे?
यो गाउँभरिमै गोलो चाहिँ यो मात्रै हो?
गोलो यो एउटै हो लगभग, गोलो पनि भनौँ, खरको घर पनि लगभग यो एउटै होला।
मौलिकता जोगाएको यतिवटा घर के, अरू सब नाश भइसक्यो।
ए ए ए ए
अरू त नाश होला नि।
खरको पनि लगभग नासै भइसक्यो गाउँमा, त्यही एउटा
खर त छैन, नाशै भइसक्यो।
तर तपाईँले चाहिँ जोगाएर राख्नु भएको रहेछ।
मात्रै। हजुर यो एउटा मात्रै हो।
तपाईँको योजना के यसलाई फेर्ने छ कि यस्तै राख्ने छ?
अब मिल्यो भने त अब खै फेरौँ पनि, अब गाउँपालिकाले यताउति मान्छेले यसो हेऱ्यो भने चाहिँ जोगाउने मेरो अभियान चाहिँ हो।
हजुर।
अब आफ्नो क्षमताले
तपाईँलाई यो जोगाउन के के गरिदिनुपर्छ तपाईँलाई यो घर जोगाउन गाउँपालिकाले अथवा स्थानीय सरकारले?
मैले भनेको हो कि अब मैले त पेस गरेको हो कि प्रदेशमा, अहिले पेस गरेको हुन्छ हुँदैन थाहा छैन।
हजुर हजुर।
यो घर जोगाउँ अनि अर्को चाहिँ यसो दुई चारवटा कोठो मात्रै मिल्ने गरेर आफू बस्ने चाहिँ बनाऊ भन्ने मेरो योजना हो।
अनि यही घरमा बस्नुहुन्छ कि अर्को नयाँ घरमा बस्नुहुन्छ?
हामी यही घरमा बस्छौँ, यहीँ बस्छौँ।
ए यही बस्नुहुन्छ? ए कतिजनाको परिवार बस्नुहुन्छ यो घरमा?
हामी चारजना छौँ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, श्रीमती छ, छोरी, म भइहाल्छ चारजना।
ए ए हजुर हजुर। ए ए ए ए ए घरभित्र अलिकति हेर्न मिल्छ?
मिल्न त मिल्छ अलि, ए यस्तो उस्तो हो क्या पुरानो घरमा हुन्छ।
ढोकासम्म जान्छ है त म तपाईँको अनुमति लिएर।
मैले खिचिसकेँ
यो पिँढी
तपाईँ नफेर्नु है यो घर,
अनि
हजुर
यो घर नफेर्नु।
गोलो घर।
हेरौँ अब घरमै बसिएको छ, अब खै के गरौँ।
भित्र चाहिँ अब के के छ थाहा छैन, ढोकासम्म मात्रै जान्छु भनेको छु मैले।
यहीँ छ मेरो जग्गा, यही हो।
अनि यो चोटा पनि छ यसको माथि।
खेतबारी भन्नाले खेत छैन के अरे, पाखाबारी नै हो।
अनि मकै पिँढीभरि मकै थन्काएको छ, चोटा छ
ए
गोलो घर।
फोटो मात्र राख्नु क्या, मलाई के राख्नु
तपाईँको घर भने त
दिन्जी, तपाईँ त्यहीँ बसिरहने हो?
हुन्छ,
ल म त यहीँ बस्ने। हल्का एकछिन छोडिदिनु न त तपाईँहरू।
तपाईँहरू चाहिँ हामी तिनजना साथी चाहिँ फ्रेम बाहिर जाऊँ न।
केही हुँदैन।
ल ल, बिन चाहिँ अझै पछाडि, तपाईँ अझै पछाडि बिन सर है।
कालो बनाउनु न कालो।
हल्का त
एउटा खिचिदिनु ल ल, जातो जातो।
यो घुमाउरो घरमा चाहिँ जाँतो पनि छ। यो घुमाउने घरमा चाहिँ
अर्कोचोटि गाउँपालिका यो घर जोगाउ
निकालेर ढुङ्गाको छाउन लाउनु। घले गाउँ त टोटल अहिले त जस्ताको टिन।
थोरै सरसफाइ गऱ्यो भने
यो गाउँको चाहिँ मुख्य विशेषता भनेको चाहिँ ढुङ्गै ढुङ्गाले छाएको मात्रै घरहरू छ अहिले। सबै घरहरू पछिल्लो समय नयाँ बनेको केही घरहरू बाहेक अरू सबै ढुङ्गाले नै छाएको घरहरू छ। रामकोट बन्दीपुर गाउँपालिका वडा नम्बर 3 मा रहेको रामकोट गाउँ। यो चाहिँ मगर बस्ती,
मन्दिर हुनु खतरा लाग्यो मलाई।
एकदमै सुन्दर गाउँ रहेछ।
तपाईँ जानुहोस् बिन सर, खोज्दै गर्नुहोस् न उहाँलाई। तपाईँको 100 घर भनेर धेरै।
बन्दीपुर घुम्न आउँदाखेरि चाहिँ यो गाउँ चाहिँ छुट्याउन नहुने गन्तव्य रहेछ। यो रामकोट चाहिँ नघुमिकन यदि फर्कियो भने चाहिँ अधुरो हुने रहेछ यो बन्दीपुर गाउँपालिका। र विशेष गरी बन्दीपुरको भिजिट गर्न आइसकेपछि
सबै त्यो दुईलाई भेटाउनु हामी यता निस्क्यौँ, यही बाटो लाग्यो त होला।
यस्तो खालको गेट रहेछ।
ढुङ्गा चाहिँ छापेको रहेछ नि
जय दुर्गा भवानीको
सुन्तलाहरू कति धेरै फले क्या सुन्तलाहरू।
मन्दिर रहेछ बिचैमा। सुन्तला लट्रममा सुन्तला गजबले फल्ने रहेछ यहाँ।
यताबाट त होइन सर बाटो आउनु सर, यताबाट होइन क्या हामी यतैबाट जस्तो लाग्यो मलाई।
बाइक पार्किङ भएको ठाउँमा जाने।